विविध कथाहरू श्रवण गर्यौँ जो जहाँ बद्री क्षेत्रसम्म कैलाश आदि क्षेत्र, कैलाश आदि हुँदै तत्पश्चात बद्री आदि क्षेत्रहरू हुँदै यस प्रकार चाहिँ चार पाण्डव युधिष्ठिर सहित चार दाजुभाइ र तत्पश्चात द्रौपदी, लोमश, धौम्य आदि साथ यात्राका विविध प्रसङ्गहरू हामीले श्रवण गर्दै थियौँ। अब पाण्डवहरू यस प्रकार यहाँ बद्री क्षेत्रमा रहिरहेको समयमा के भयो त भन्दाखेरि पवित्रताका साथ यहाँ 6 रात्रि विश्राम गर्दै गर्दा ईशान कोणतर्फबाट अकस्मात एकदम वायु प्रवाहित भयो, वायु बगेर आयो। ईशान कोणतिरबाट प्रवाहित वायुका साथमा सूर्य समान तेजस्वी एक दिव्य 1000 पत्र भएको सहस्रदल कमल त्यहाँ आयो। जब त्यो कमल बडो मनोरम दिव्य सुगन्ध फैलिएको शुभलक्षणा द्रौपदीले त्यो वायुले ल्याएर पृथ्वीमा छोडेको, पृथ्वीमा झरेको त्यो कमल देखे पछाडि अत्यन्त प्रसन्न भएर भीमसेनसँग, हे भीम, यो दिव्य पुष्प कति राम्रो छ, मानौ सुगन्ध नै यसको स्वरूप भए जस्तो मनलाई आनन्द प्रदान गर्ने, के मेरो इच्छा पूर्तिका लागि काम्यवनका आश्रममा यी कमललाई लिएर जान सक्नुहुन्छ भीम? हे पतिदेव, यदि मेरो मप्रति, हे भीमसेन, यदि हजुरको मप्रति विशेष प्रेम छ भनेदेखि मेरा लागि यस्ता अनेक फुलहरू टिपेर ल्याइदिनु, यस्तो यो सहस्रदल भएका कमल, जुन कमल म हामी फर्केर जाँदा काम्य वनमा लिएर जान चाहन्छु। यति भीमसेनलाई भनेर त्यो फुल लिएर युधिष्ठिरलाई देखाउन भनेर द्रौपदी गइन्। अनि भीमसेनले जब यसरी द्रौपदीको इच्छा थाहा पाए पछाडि तुरुन्त जताबाट हावा आएको त्यही ईशान कोणमा चाहिँ दौडिए, धनुष बाण लिएर हातमा गदा धारण गरेर यस प्रकार दिव्य हिसाबमा चाहिँ ती अनेक प्रकारका किन्नर आदि परिभ्रमण गर्ने, त्यसै गरी अनेक विशाल नेत्र भए, त्यो एकदम अति प्रकार पराक्रमी भीमसेन विशाल नेत्र गरेर यी एकदम पराक्रमले यस प्रकार दौड्दै त्यो त्यस समय जुन पुष्प प्राप्तिका लागि यक्ष गन्धर्व देवता ब्रह्मर्षि आदि सेवित त्यो विशाल पर्वतमा सबैतिर दृष्टिपात हुँदै अगाडि हिँड्न लागे। अब भीमसेनको त्यो शरीर बडो दिव्य छ। जब यस प्रकार पर्वततर्फ हिँड्दै थिए, अपरिचित अब त्यहाँ वनमा चाहिँ भीमसेनका बारेमा थाहा नभएका अनेक हरिण आदि छन्, ती भीमसेनतिर चाहिँ बडो कौतूहलतायुक्त दृष्टिले हेर्ने गर्थे। अब अग्लो शरीर, लामो हात, भेष हेर्दाखेरि बिल्कुल साधुको छ, जटा बाँधेको, मृगचर्म आदि धारण गरेको, तर बाहु आदि हेर्दाखेरि त्यो शरीर आफ्ना चाहिँ यी पाखुराहरू हेर्दाखेरि एकदम बलशाली। यस प्रकार अब भीमसेन चाहिँ दौडिएर यसरी लिन भनेर जब त्यो द्रौपदीको अनुरोधपूर्ण वचन सुनेर शीघ्रतापूर्वक यस प्रकार गन्धमादन पर्वतको शिखरतर्फ दौडिए। शिखरतर्फ दौडाँदै खर्दाखेरि त्यो गन्धमादनको शिखरमा महाबाहु भीमसेनले एक विशाल केराको बगैँचा, अनेक योजनमा फैलिएको यस्तो दिव्य बगैँचा देखे। त्यो बगैँचाका बीच जो कदली वन भन्छन् त्यसलाई, त्यो कदली वनमा के भयो त भन्दाखेरि हनुमान भैँमा सुतेर बस्नुभएको थियो कि त्यहाँबाट कतै उत्तर हुँदै त्यो मनुष्यहरूका लागि निषेधित यक्ष आदिका क्षेत्रहरूमा कतै स्वर्गलोकको मार्ग कतै चाहिँ भीमसेनले समात्ने हुन् कि भनेर स्वयं हनुमान त्यो स्वर्गतर्फ जाने मार्ग रोकेर कदली वनमा सोच्नु भएको थियो, यो मार्गले स्वर्ग कतै भीमसेन जाने हुन् कि। त्यो खोज्दै खोज्दै सहस्र दलयुक्त कमल, सहस्र पत्र भएको कमल खोज्दै खोज्दै कतै जाने हुन् कि, यति विचार गरेर चाहिँ हनुमान बाटोमा सुतिदिनु भयो। त्यो कदली वनमा जब पाण्डुनन्दन भीमसेन आउनुभयो, बाटोमा के भयो त भन्दाखेरि हनुमान चाहिँ डङ्ग्रङ्ग सुतेको बाँदर, एउटा बाँदर चाहिँ वृद्ध बाँदर डङ्ग्रङ्ग बाटोमा सुतेको भीमसेनले देख्नुभयो। भगवान यहाँ हनुमान सुत्नुभएको थियो, किनभने यहाँ बाटो छेकेर कि यहाँबाट त अब आकाश मार्ग हुँदै सिद्धहरूको मार्ग हुँदै स्वर्गलोकतर्फ जाने मार्गमा जब पुगे पछाडि न कतै आकाश आदि मार्ग भएर स्वर्गलोकतर्फ जाने इच्छा गर्लान् भीमसेनले। अनि त्यो इच्छा गर्दाखेरि त्यहाँबाट हिँड्दै यात्रा गर्दै गर्दा कसैले श्राप आदि दिने हुन् कि अथवा कसैको तिरस्कार प्राप्त हुने होला कि, यति विचार गरेर वनभित्र चाहिँ आफ्नो शरीरलाई विशाल गरेर यस प्रकार बाटोमा सुत्नुभयो। अनि पुच्छर चाहिँ ऊ परसम्म यसरी फैल्याएर तब जब भीमसेन आउँदै थिए, हनुमानजीले जब आफ्नो पुच्छर चाहिँ विशाल बनाएर ड्याम भैँमा पछार्नुभयो, त्यो पुच्छरले लागेर चाहिँ अनेक प्रकारका वृक्षहरू भाँती भाँती एउटाले अर्कोलाई एउटाले अर्कोलाई लडाउँदै यसरी अनेक वृक्षहरू त्यहाँ लडे। अनि बडो एकदम त्यो चिडचिडाहट गराउने खालको एउटा विशाल आवाज त्यहाँ प्रकट भयो। त्यो आवाज सुने पछाडि भीमसेनका एकदम एक्कासी शरीर रोमाञ्चित भयो, शरीरमा चाहिँ रौँहरू ठाडा ठाडा भए। त्यो गर्जन जुन वज्रपात समान गडगडाट गर्दै जुन गर्जन तर्जन भयो, विद्युतपात सदृश चञ्चल प्रतीत भयो। तब त्यही भएतर्फ जानुभयो, त्यो आवाज निस्किएतर्फ भीमसेन चाहिँ जब यात्रा गर्न लाग्दाखेरि त्यहाँ एउटा विशाल बाँदर भैँमा सुतेको देख्नुभयो, जो अङ्गकान्ति एकदम बिजुली समान भएको अनि अनेक प्रकारका चाहिँ बाजुबन्द आदि लगाएको, शरीरको मध्यभाग एवं कटिप्रदेश बडो छिनेको कम्मर पातलो भएको, ओठ साना साना भएको यस्तो दिव्य एउटा बाँदर चाहिँ त्यहाँ भैँमा सुतेको देख्नुभयो। सुवर्णमय चाहिँ त्यो वृक्षहरूका बीचमा विराजमान महातेजस्वी हनुमानजी यस्तो लाग्थ्यो मानौ त्यो साक्षात आकाश पुष्पको गुच्छा नै कसैले भैँमा त्यो केराको विशाल बगैँचाको बीचमा कसैले चाहिँ एकदम विशाल पुष्पै पुष्पको वृक्ष के अरे पुष्पै पुष्पको गुच्छा, फुलै फुलको गुच्छा राखिदिए जस्तो देखिन्थ्यो। तब परम बुद्धिमान महाबल त्यो महाबलशाली भीमसेनले त्यो वनमा विशालकाय महाबली बानराज हनुमानजीलाई एक्लै त्यो स्वर्गको बाटो रोकेर हिमालय समान निर्भय भएर बसेको देखेर चाहिँ एकदम वज्रगमान समान त्यो वज्र गर्जन समान छ भयङ्कर सिंहनाद गर्दै भीमसेन जब नजिक जानुभयो, त्यो भीमसेनको चाहिँ जुन गर्जना सिंहनाद सुनेर अनेक पशुपक्षीहरूलाई मूर्छा आयो, मूर्छित भई। हनुमानजी आँखा चिम्लेर बस्नुभएको थियो, अलिकता आँखा खोल्नुभयो, थोरै आँखा खोलेर हेर्नुभयो अनि मुस्कुराउँदै भन्नुहुन्छ, हनुमानजी म त रोगी छु, वृद्ध पनि छु, अब बुढो रोगी बाटोमा सुतेको छु, अब यस्तो वृद्ध रोगी मान्छे बाटोमा सुतेका व्यक्तिलाई तिमीले किन जगायौ? सबै प्राणीमाथि दया पो गर्नुपर्छ। हे अब त्यहाँ बाटो हिँड्ने को हुन् के हुन् भन्नुहुन्छ। हे बटुवा, बाटो हिँड्ने व्यक्ति भएर तिमीले सबै जीवमाथि दया गर्नु कहाँ हो कहाँ हो, सबै प्राणीहरूमाथि दया गर्नु कहाँ हो कहाँ हो? किन हल्ला गरेर हाम्रो निन्द्रा, मेरो निन्द्रालाई व्यवधान गर्यौ? हामी पशुयनिका प्राणीहरू हौँ, अत धर्मको सम्बन्धमा हामीलाई केही थाहा छैन, तर मनुष्य त परम बुद्धिमान हुन्छ नि भने त्यस्ता परम बुद्धिमान मनुष्य वाणी एवं शरीरलाई दूषित गरिदिने क्रूर कर्म कसरी क्रूर कर्ममा कसरी प्रवृत्त हुन सक्छन्? म पो पशु भई मलाई धर्म अधर्मको ज्ञान छैन। हे मनुष्य, तिमी त मानव हौ नि। धर्म अधर्मको ज्ञान छैन कि म सुतिराखेको व्यक्तिलाई निन्द्राबाट ब्युँझाइदिनाले मलाई कष्ट भयो, अन्य प्राणीलाई यसरी कष्ट दिन मिल्छ? म पशुवत योनिमा भएर पनि मलाई यति कुरा थाहा छ कि कोही निदाएको व्यक्तिलाई यसरी अकस्मात गर्जना गर्दै कहिले उठाउन हुन्न। अनि तिमी जस्ता बुद्धिमान व्यक्तिहरू धर्मको नाश किन गर्छौ?
अथवा धर्मको नाश गर्नका लागि मन, वाणी एवं शरीरबाट दूषित गर्ने क्रूर कर्ममा किन लागेका छौ? धर्मको बिल्कुल ज्ञान छैन। कहिले विद्वानहरूको सेवा गरेनौ, मन्दबुद्धि भएका कारण अज्ञानवश तिमीले यहाँ बाटोमा चाहिँ म सुतेको मलाई कष्ट पुर्यायौ, अनेक जीवजन्तुहरूलाई पनि कष्ट पुर्यायो, किनभने जीवजन्तुहरूले तिम्रो गर्जना सुनेर, त्यो गर्जन सुनेर तितर बितर भएर भागे, तिनीहरूको हृदयमा भय भयो। तिमी को हौ, यो वनमा किन आएका छौ? यहाँ यो वनमा कुनै प्रकारको त्यो मानवीय स्वभाव एवं प्रवृत्ति छैन एवं मनुष्यहरू यहाँ आउने पनि गर्दैनन्। आज कहाँसम्म जानु छ, कता जान भनेर हिँडेका छौ? यो पर्वत जो अगम्य छ, यसमा चढ्नका लागि अत्यन्त कठिन छ। हे वीर, सिद्ध पुरुषहरू बाहेक अरू कसैको यहाँ गति छैन। यो देवलोकको मार्ग हो जो मनुष्यका लागि सदा अगम्य छ। म दयावश तिमीलाई अगाडि जानबाट रोक्दैछु, मेरो बात सुन। यहाँबाट अगाडि कसै प्रकार तिमी जान सक्दैनौ, मेरो वचनमाथि विश्वास गरे। यस प्रकार अनेक हिसाबले चाहिँ हनुमानजीले जब यहाँ सम्झाउन लाग्नुभयो, त्यस समय परम बुद्धिमान वानरराज हनुमानजीको यो वचन सुनेर भीमसेन भन्छन्, हजुर को हुनुहुन्छ, के कारणले वानरको रूप धारण गरेर बस्नुभएको छ? म ब्राह्मण पश्चातको वर्ण क्षत्रिय हुँ। म हजुरसँग हजुरको परिचय सोध्दैछु। मेरो परिचय अब पहिले त तिमीलाई प्रश्न सोधे पछाडि तिमीले परिचय दिनु पर्ला नि। तब यहाँ त्यो हनुमानजीलाई भीमसेनले परिचय दिँदै, म चन्द्रवंशी क्षत्रिय, मेरो जन्म कुरुकुलमा भएको हो, माता कुन्तीले मलाई गर्भमा धारण गरेको, म वायुपुत्र पाण्डव हुँ, मेरो नाम भीमसेन हो। भीमसेनको त्यो वचन सुने पछाडि मन्द मन्द मुस्कुराउँदै वायुपुत्र हनुमानजी, वायुको पुत्र, त्यो अब दुवै हनुमानजी पनि यहाँ भीमसेन पनि वायुपुत्र नै हुन्, त्यसै गरी मध्वाचार्य पनि वायुपुत्र हुनुहुन्छ। यी तिनलाई दाजुभाइ पनि भनिन्छ। के हनुमानजी त्रेतायुगमा आउनुभयो वायुपुत्र, त्यसै गरी द्वापर युगमा वायुपुत्रकै रूपमा को आउनुभयो त? भीमसेन। र कलियुगमा वायुपुत्रकै रूपमा आउनुभएको थियो श्रीपाद मध्वाचार्य। तब हनुमानजी भन्नुहुन्छ, हे भाइ, म त बानर हुँ, तिमीलाई इच्छा अनुसार म मार्ग दिन पनि सक्दिनँ। अब तिमी सक्छौ भने तिमी फेर फर्केर जाऊ, किनभने अन्यथा तिम्रो प्राण सङ्कटमा पर्छ, यसकारण फर्केर जाऊ। तब भीमसेन, हे वानर, मेरो प्राण सङ्कटमा अथवा कुनै दुष्परिणाममा पुगोस्, यस विषयमा मैले केही सोधेको पनि छुइनँ तिमीलाई। अगाडि जानका लागि मलाई बाटो देऊ, उठ बाटोबाट। अनि यदि तिमीले बाटो दियौ भनेदेखि मेरो हातबाट तिमीलाई कसै प्रकारको कष्ट नमिल्ला, अन्यथा कष्ट उठाउनु पर्ने हुन सक्छ मेरा बाहुबाट। तब हनुमान भन्नुहुन्छ, हनुमानजी, हे भीम, हे भाइ, म रोगले कष्ट पाएको छु, वृद्ध अवस्था छ, उठ्ने शक्ति छैन, यदि जाने हो भने मलाई नागेर जाऊ। त भीमसेन भन्नुहुन्छ, परमात्मा समस्त प्राणीको शरीरमा व्याप्त छन्, म कसरी ती भगवान परमात्मालाई अथवा तिनको अपमान वा उल्लङ्घन कसरी गर्न सक्छु? म भगवानलाई चाहिँ यस प्रकार नागेर आउन सक्दिनँ। अनि यदि शास्त्रोक्त विधिद्वारा मलाई ती भूत भावना भगवानको स्वरूपको ज्ञान नभएको भए मैले तिमीलाई के यो पर्वत नागेर यस प्रकार यहाँसम्म आइपुग्थेँ होला त? जसरी हनुमान चाहिँ समुद्र नागेर लङ्का पुग्नुभयो, त्यसै गरी यो पर्वत नागेर म यहाँ आइपुगेको छु। यस प्रकार हनुमानलाई हनुमानकै लीला कथा सुनाउनुहुन्छ। भन्नुहुन्छ कि हनुमान चाहिँ जसरी हनुमानले लङ्का पुगे समुद्र नागेर, त्यसै गरी हामीले पनि यो वन नागेर यो सिद्धहरूको भूमिमा आइपुगेका छौँ।
अब हनुमान के भन्नुहुन्छ भन्दाखेरि म तिमीलाई एउटा प्रश्न सोध्छु, त्यो हनुमान को थिए जो समुद्र नागेर गए, तिनको विचारमा यदि तिमीलाई केही थाहा छ भनेदेखि मलाई बताऊ त। भीमसेन भन्नुहुन्छ, वानर प्रवर हनुमानजी मेरा दाजु हुनुहुन्छ, आफ्ना सद्गुणका कारण सबैका लागि प्रशंसनीय, बल बुद्धि धैर्य एवं उत्साहले युक्त, रामायणमा मेरा दाजुको बडो ख्याति छ। त्यो वानरराज श्रेष्ठ हनुमान श्री रामचन्द्रकी पत्नी श्री सीताजीको खोजका लागि भनेर विशाल अनेक योजन विशाल समुद्रलाई पनि एकै पटक चाहिँ एक पटक नागेर लङ्का पुग्नु भएको थियो। अनि यस प्रकार भन्दै भीमसेन भन्नुहुन्छ, मलाई बाटो छोडिदेऊ, मलाई यदि तिमीले बाटो छोडिदियौ भनेदेखि म अगाडि बढ्छु, यदि बाटो तिमीले छोडेनौ भने बानर मैले तिमीसँग युद्ध गर्नेछु, तिमीलाई दण्डित गर्नेछु र राजाका हिसाबमा तिमीलाई दण्ड दिएर बल्ल म के गर्नेछु त भन्दाखेरि अन्य कर्ममा लाग्नेछु। यस प्रकार अनेक थोक भन्दै हे बानरराज, यहाँ यस प्रकार चाहिँ बार बार त्यो भीमसेनले हे वानरराज, हे वानरराज, हे वानरराज उठ्नका लागि, त्यहाँ बाटो छोड्नका लागि हे वानरराज उठ्नुहोस्, बाटो छोड्नुहोस्, उठ्नुहोस्, बाटो छोड्नुहोस्, अनेक प्रकारले प्रार्थना गरेको गरे हुन्छ। अनि वानरराज अनेक प्रकारले नागेर जाऊ, यताबाट जाऊ, उताबाट जाऊ, टाउकोतिरबाट जाऊ, पुच्छर मात्र नागेर जाऊ, यसरी भन्नुहुन्छ। तब म साँच्चै ती महापराक्रमी वानरराज मेरा दाजु पर्नुहुन्छ, किनभने उहाँ पनि वायुपुत्र, म पनि वायुपुत्र। हे वानरराज, हे वानर, म पनि मेरा दाजु समान नै पराक्रमी र बलवान छु। म छिटो उठ र तिमीले बाटो छोडिदियौ, मेरो आज्ञा मानेनौ भनेदेखि हे वानरराज तिमीलाई म यमलोक पठाइदिनेछु। या त यमलोकको मार्ग चुन या त मेरो मार्ग छोड। यस प्रकार भीमसेनले आफ्नो बलको अभिमानबाट उन्मत्त भएर आफ्नो भुजाहरूको पराक्रमको घमण्डमा भरिएर हनुमानजीलाई यस प्रकार भने पछाडि हनुमानजीले चाहिँ ए मेरो भाइ अलि उन्मत्त भएको रहेछ यस्तो विचार गरेर उपहास गर्दै के भन्नुहुन्छ भन्दा, हे अनघ, प्रसिद्ध नास्ति मे शक्तिर उत्ताथु जरयानघ ममानुकम्प्या तत्त्वेव तत् पुच्छामुत्सार्य गम्यताम। तब हनुमानजी भन्नुहुन्छ, हे अनघ, म माथि कृपा गरौँ, म बडो बुढो छु, बुढेसकालका कारण म केही गर्न नसक्ने अवस्थामा छु, आफ्नो पुच्छर समेत हटाउन सक्दिनँ, यसकारण के गर त भन्दा म माथि दया गरेर तिमी मेरो पुच्छर समात हटाउ, आफ्नो बाटो लाग। तब हनुमानजीलाई यति भने पछाडि बाहुबलमा घमण्ड राख्ने भीमसेन मनमन आफ्नो बल एवं पराक्रमबाट चाहिँ आफ्नो पराक्रम सोच्दै मानौ यसले मलाई बडो हीन सोच्यो यस्तो विचार गरेर भित्रभित्र के भयो त भन्दा आज म बल एवं पराक्रमले यो शून्य बानरलाई वेगपूर्वक चाहिँ के गर्छु त भन्दा यसको पुच्छर समातेर उठाउँछु र घुमाएर फालिदिन्छु यमलोकको घर पुग्ने, यमराजको घर पुग्ने गरी, यमलोक पुग्ने गरी। यस्तो विचार गरेर बडो लापरवाही हिसाबले हाँस्दै हाँस्दै मुस्कुराउँदै कुटिल हिसाबले आफ्नो देब्रे हातले चाहिँ त्यो महाकपिको पुच्छर समाते, हल्लाउन पनि सकेनन्। महाबली भीमसेनले इन्द्रधनुष समान त्यो उच्च पुच्छर दुई हातमा उठाउने पुनः प्रयत्न गरे, हल्लाउन पनि सकेनन्। अब यसरी समातेर तान्दा तान्दा आँखी भौँ यसरी खुलेर चाहिँ ठुला ठुला भए। अनि के भयो त भन्दाखेरि आँखा एकदम यसरी खुल्यो, आँखी भौँ चाहिँ बल लगाउँदाखेरि आँखी भौँहरू खुम्चिन लागे। मुखमण्डल भ्रेकुटी स्पष्ट, मुखमण्डलमा भ्रेकुटी स्पष्ट देखिन लाग्यो। यसरी अङ्गहरू पसिनाले लतपत भए। हनुमानजीको पुच्छर त हल्लाउन पनि सकेनन्, उठाएर घुमाएर फाल्दिन्छु यो बानरलाई भनेको त। अब अनेक प्रयत्न गरे सफल हुन सकेनन्, मुख लाजले झुक्यो। भीमसेन हनुमानजीका समीपमा गएर चरणमा वन्दन गर्दै, हे कपि प्रवर, मैले जो अन्जानमा जे दुर्वचनहरू बोले माफ गरिदिनुहोस्, म माथि प्रसन्न हुनुहोस्। हजुर सिद्ध देवता गन्धर्व गुह्यक के हुनुहुन्छ? यस प्रकार वानर रूप धारण गरेर यहाँ के गर्दै हुनुहुन्छ? यदि कोही गुप्त विषय छ तपाईँ यहाँ सुत्नुमा र त्यो म सुन्न योग्य छु, तपाईँले बताउन मिल्छ भने म शिष्य भावले प्रश्न गर्दैछु, मलाई बताउनुहोस् भनेपछि हनुमान के भन्नुहुन्छ? हे पाण्डुनन्दन, तिम्रो मनमा मेरो परिचय प्राप्ति गर्ने जो कौतूहलता छ त्यसका लागि म तिमीलाई भन्दैछु, एकमल नयन म वानर श्रेष्ठ केसरीको क्षेत्रमा जगत प्राण स्वरूप वायुदेवबाट उत्पन्न भएको मेरो नाम हनुमान हो। यस प्रकार हनुमान आफ्नो परिचय दिँदै भन्नुहुन्छ, पूर्वकालमा सबै वानराज एवं वानर युथपति जो महान पराक्रमीहरू थिए, सूर्यनन्दन सुग्रीव तथा इन्द्रकुमार बलिको सेवामा उपस्थित रहने ती समयमा सुग्रीवका साथ मेरो पनि प्रेमपूर्ण मित्रता थियो, जसरी वायुको अग्निका साथ छ। यस प्रकार महाबली वीर दशरथ नन्दन श्री रामचन्द्र साक्षात भगवान मनुष्य रूप धारण गरेर पृथ्वीमा विचरण गर्दै हुनुहुन्थ्यो। आफ्ना पिताको आज्ञा पालन गरेर चाहिँ यस प्रकार पत्नी सीता एवं भाइ लक्ष्मणका साथ दण्ड आरण्यक तर्फ आउनुभएको सम्बन्धमा समयमा धनुर्धरहरूमा श्रेष्ठ रघुनाथजी सदा धनुष बाण लिएर रहने, आफ्नी पत्नीको खोजीमा, आफ्नी पत्नीका खोजीका लागि भनेर, जगत जननी श्री सीता महारानीका खोजीका लागि भनेर आफ्ना भाइका साथमा आउनुभएको थियो। दण्ड आरण्यकमा आएर जो स्थानमा त्यहाँ जनस्थानमा रहने गर्नुहुन्थ्यो, अत्यन्त बलवान दुरात्मा राक्षस राज रावण मायाले चाहिँ त्यो सुवर्ण रत्नमय विचित्र मृग आदिको रूप धारण गरेर मारीची राक्षस नामको राक्षसद्वारा अनि भगवान श्री राममाथि छल गरेर चाहिँ श्री रामलाई चाहिँ धोका गरेर सीतालाई छलपूर्वक हरण गरेको थियो। यसकारण त्यो समयमा श्री रामचन्द्र चाहिँ आउनुभएको थियो। त्यस्ता भगवान श्री रामचन्द्रको दूत म हनुमान हुँ। यस प्रकार हनुमानजीले भीमसेनलाई संक्षिप्त रूपमा चाहिँ यस प्रकार श्री रामचरित्र सुनाउँदै भन्नुहुन्छ, श्री रामचन्द्रले यस प्रकार आक्रमण गरेर मलाई दूत बनाएर श्री सीताजीको खोजी गरेर तत्पश्चात सारा सुग्रीवका सेनाका साथमा यस प्रकार लङ्कामा आक्रमण गरेर लङ्का जित्नुभयो। तत्पश्चात फर्किएर आएर अयोध्यापुरीमा नृपश्रेष्ठ भगवान श्री रामचन्द्र अवधको राज्य सिंहासनमा आसीन हुनुभयो। अझै अयोध्यापुरीमा रहन लाग्नुभयो। शत्रुहरूका दमन गर्ने हे भीमसेन, श्री सीताजीका कृपाले यहाँ रहेको त्यो यहाँ रहँदै पनि मलाई इच्छा अनुसार सबै दिव्य भोग प्राप्त हुने गर्छन्। श्री रामजीले 11,000 वर्ष यो पृथ्वीको राज्य गर्नुभयो अनि आफ्नो परमधाम स्वधाम फर्कनुभयो। यो स्थानमा गन्धर्व एवं अप्सरा वीर रघुनाथजीका चरित्र गाएर चाहिँ मलाई यस प्रकार आनन्दित गर्ने गर्छन्। म यहीँ बस्ने गर्छु। यो देवसेवित पथलाई मैले तिम्रा लागि रोकिदिएँ, किनभने यस मार्गमा जानाले कसैले तिम्रो तिरस्कार गरिदेला अथवा श्राप देला, किनभने यो देवमार्ग हो, यहाँ मनुष्यहरू जाँदैनन्। यसकारण तिमी जानका लागि, तिमी जे गर्नका लागि आएका छौ त्यो सरोवर त यतापट्टि छ। तत्पश्चात हनुमानजीले यस प्रकार त्यो सरोवर देखाइदिइसके पछाडि प्रतापी वीर महाबाहु भीमसेनको मनमा बडो हर्ष भयो। आफ्ना दाजु वानरराज हनुमानलाई प्रणाम गरेर मधुर वाणीमा भन्नुहुन्छ, आज मेरो बडो भाग्यशाली छु म, आज मलाई मेरा दाजुको चाहिँ यस प्रकार दर्शन भयो। यस प्रकार भन्दै भन्नुहुन्छ, हे आर्य, हजुरले म माथि बडो कृपा गर्नुभएको छ, हजुरको दर्शनले मात्र मलाई बडो सुख प्राप्त भएको छ। हे वीर, मकरालय समुद्र नाग्दा हजुरको जो अनुपम स्वरूप धारण गर्नुभएको त्यसको दर्शन गर्ने मलाई बडो इच्छा छ, त्यो म दर्शन गर्न चाहन्छु। तब भन्नुहुन्छ, जब यस प्रकार भन्नुभयो भीमसेनले, तब भीमसेनको यो कुरा सुने पछाडि महातेजस्वी हनुमानजी हाँस्दै भन्नुहुन्छ, हे भाइ, तिमीले त्यो स्वरूपलाई देख्न सक्दैनौ, किनभने त्यो स्वरूप अलग अवस्थाको स्वरूप हो। आज अवस्था अलग छ। कालावस्था तदा यान्त वर्तते सान सम्प्रप्तम। यहाँ हनुमानजी भन्नुहुन्छ, त्यो त्रेता युगको कुरो थियो, आज द्वापर युग छ। यसकारण त्यो स्वरूप त्यही त्रेताका व्यक्तिहरूले देख्न सक्छन्, यो द्वापरका व्यक्तिहरूले देख्न सक्दैनन्। सत्ययुगको समय अलग थियो, त्रेता अलग, द्वापर अलग। यो काल सबै वस्तुहरूलाई नष्ट गर्ने, अब त्यो रूप मेरो छैन, पृथ्वी, नदी, वृक्ष, पर्वत, सिद्ध देवता एवं महर्षि सबै कालको अनुसरण गर्ने, प्रत्येक युग अनुसार सबै वस्तु एवं शरीर बल सबैको प्रभावमा चाहिँ न्यूनता र अधिकता हुने गर्दछ। यसकारण म योगको अनुसरण गर्छु, किनभने कालको उल्लङ्घन गर्नु कसैका लागि पनि बडो अत्यन्त कठिन छ। यसकारण युग अनुसार योगको चाहिँ मैले के गर्दैछु त भन्दाखेरि अनुसरण गर्दैछु। तब भीमसेन भन्नुहुन्छ, हे कवि प्रवर, हजुर मलाई युगको सङ्ख्या एवं युगमा जो आचार, धर्म, अर्थ एवं कामका तत्त्व, शुभाशुभ कर्म एवं ती कर्महरूको शक्ति तथा त्यहाँ उत्पत्ति आदि विनाश आदि भाव जो हुन्छन् त्यस सम्बन्धमा मलाई छोटकरीमा सुनाउनु न त। हनुमान भन्छ, कृतं नामं युगं तात यत्र धर्म सनातन कृतम एव न कर्तव्यम तस्मिन् काल युगोत्तमे। सबैभन्दा पहिले कृत नाम गरेको युग जसमा सनातन धर्म पूर्ण रूपमा चाहिँ स्थित रहेको थियो, सत्ययुग। त्यो कृत युग किन भयो भन्दाखेरि त्यो उत्तम युगमा सबै व्यक्तिहरू आफ्नो कर्तव्य कर्म सम्पन्न जसरी पनि गर्ने गर्थे, केही पनि कार्य गर्न शेष रहँदैन थियो। यसकारण कृतम एव सर्वम शुभम यस्मिन युगे, यस व्युत्पत्ति अनुसार त्यसलाई कृतयुग भनियो, जो सत्ययुग हो। कृतयुग भनियो किनभने सबैले आफ्नो कर्तव्य कर्म पुरा गर्ने गर्थे कृतयुग, सबै सत्यमा स्थित हुने गर्थे सत्ययुग। त्यो सत्ययुगमा धर्मको ह्रास थिएन, धर्म परिपूर्ण थियो। प्रजाको अथवा मातापिताको रहँदा रहँदै सन्तानको नाश कहिले हुँदैन थियो। अनि त्यसै गरी कालक्रमले गौणता आउँदै गयो यो धर्ममा। कृतयुगमा देवता, दानव, गन्धर्व, यक्ष, राक्षस एवं नाग आदि थिएनन्। यी सबै परस्पर भेदभाव नै थिएन। समयले चाहिँ क्रय विक्रयको व्यवहार पनि थिएन, सबै समान थिए। मनुष्यहरू पनि ऋग, साम एवं यजुर्वेदका मन्त्रवर्ण पृथक पृथक विभाग थिएन त्यो समय। अनि कोही मानवीय क्रिया कृषि आदि पनि हुँदैन थियो। त्यस समय चिन्तन गर्नाले मात्र सबैलाई अभिष्ट फल प्राप्त हुन्थ्यो। अनि चिन्तन गर्नाले मात्र चाहिँ सबै थोक प्राप्त हुने भएका कारण सत्ययुगमा केवल एक धर्म थियो, स्वार्थको त्याग। कसैमा कुनै प्रकारको स्वार्थ थिएन, सबै धर्ममा स्थित थिए। त्यस युगमा कोही बिरामी हुँदैन थिए, इन्द्रियहरूमा पनि क्षीणता हुँदैन थियो। अनि त्यस पछाडि कोही कसैको गुणमा दोष आदि पनि देख्दैन थिए। कसैलाई चाहिँ दुखी भएर रुनु पनि पर्दैन थियो भने कसैमा घमण्ड पनि थिएन, अहङ्कार पनि छैन, यस प्रकारको कुनै विकार नै थिएन त्यसमा। कहीँ कतै कुनै प्रकारको चाहिँ लडाइँ झगडा हुँदैन थियो, आलस्य हुँदैन थियो, द्वेष हुँदैन थियो, भय सन्ताप ईर्ष्या मात्सर्य पनि हुँदैन थियो। मतलब कलियुगमा मनुष्य आदि प्राणीहरूमा दोषको सर्वथा अभाव हुन्थ्यो। त्यो के हो भन्दाखेरि ती अधिकांशमा यी दोषहरूको अभाव भएका कारण अधिकांश चाहिँ सिद्ध थिए। अब एक दुईलाई छोडेर, एकाधलाई छोडेर, जस्तो अहिले एकाधलाई छोडेर सबैमा दोष हुन्छ नि, त्यसै गरी त्यतिखेर एकाधलाई छोडेर सबै निर्दोष हुन्थे, कुनै प्रकारका दोष नभएका। यस प्रकार त्यस समय योगीहरूका परम आश्रय एवं सम्पूर्ण भूतका अन्तरात्मा परब्रह्म स्वरूप भगवान नारायणको वर्ण शुक्ल थियो। अनि त्यसै गरी त्यस समय योगीहरूका परम आश्रय एवं सम्पूर्ण जो भूतका अन्तरात्मा भगवान शुक्ल वर्णमा चाहिँ यो धरतीमा अनेक प्रकारका अवतारहरू लिएर आउनुहुन्थ्यो भने ब्राह्मण, क्षत्रिय, वैश्य एवं शूद्र सबै समदम आदि स्वभाव सिद्ध शुभ लक्षणले सम्पन्न थिए। सत्ययुगमा समस्त प्रजा आफ्ना आफ्ना कर्तव्यमा तत्पर रहने। त्यस समय परब्रह्म परमात्मा नै एकमात्र आश्रय सबैका, उहाँकै प्राप्तिका लागि सदाचारको पालन गर्ने गरिन्थ्यो भने सबैले केवल एक तिनै भगवान नारायण परमात्मा प्राप्तिका लागि सदाचारको पालन गर्ने गर्थे। सबैले एक परमात्माकै ज्ञान प्राप्त गर्थे भने सबै वर्णका मनुष्यहरू परब्रह्म परमात्मा त्रिशुक्ल वर्ण श्री नारायणकै प्राप्ति उद्देश्य हेतु समस्त सत्कर्म अनुष्ठान आदि गर्थे। यस प्रकार अनेक उत्तम फल धर्म फलको प्राप्ति हुने गर्थ्यो। सदा एक परमात्मा देवमा नै चिन्तन गर्ने, सबै परमात्माकै नाम जप गर्ने एवं उहाँकै सेवा पूजा गर्ने गर्थे। सबका वर्णाश्रम अनुसार पृथक पृथक धर्म हुँदाखेरि पनि एकमात्र वेदलाई नै मानेर सबै के थिए त भन्दाखेरि पृथक धर्मास्त्वे कवे देवाः, पृथक पृथक सबैका चाहिँ पृथक पृथक उस अनुसार आश्रम अनुसार अनि वर्ण अनुसार धर्म भए पनि एक देव सदा युक्ता एक मन्त्र विधि क्रिया, सबैले एक देव नै भगवान नारायणको प्रार्थना गर्थे, नारायणको पूजा गर्थे। एक मन्त्र विधि क्रिया, मन्त्र विधि र क्रिया एक मात्र थियो। धर्म एक मनुव्रतः, सबैले चाहिँ एक मात्र वेदलाई नै मानेर सबैले त्यही सनातन धर्मको व्रत लिएका थिए। सत्ययुगका व्यक्तिहरू समय समयमा गर्ने चार आश्रम सम्बन्धी सत्कर्मको अनुष्ठान गरेर कर्मफलको कामना एवं आसक्ति नभएका कारण परम गति प्राप्त गर्ने गर्दथे। चित्तवृत्तिहरू चाहिँ जो परमात्मामा स्थापित गरेर सदा सर्वदा भगवत एकता प्राप्ति गर्दै भगवानसँग सदा सर्वदा नित्य निरन्तर परमात्मासँग आफ्नो सम्बन्ध स्थापित गरेर रहन्थे। अनि योग नाम गरेको धर्म सत्ययुगको सूचक थियो। सत्ययुगमा चारै वर्णका व्यक्तिहरू सनातन धर्म चारै चरण सम्पन्न पूर्ण रूपले विद्यमान। यी तीन गुणले रहित सत्ययुगको तीन गुण जुन रहित सत्यको वर्णन अब त्रेता युगको सम्बन्धमा भन्नुहुन्छ। अब ती तत्पश्चात अब चारै वर्णका व्यक्तिहरू चाहिँ सदा सर्वदा यो सनातन धर्म चतुष्पाद चारै पादले सत्यता, दया, तपस्या, पवित्रता आदि चारै पादयुक्त सनातन धर्मको सबैले सेवन गर्ने गर्थे। अनि त्रेताको सम्बन्धमा भन्नुहुन्छ धर्मको एक चरण ह्रास भयो, भगवान अच्युतको स्वरूप पनि अब रातो भयो। अनि व्यक्तिहरू सत्यमा तत्पर रहने गर्थे, शास्त्रोक्त यज्ञ क्रिया तथा धर्म पालनमा परायण रहने गर्ने। त्रेता युगमा नै यज्ञ धर्म तथा नाना प्रकारका सत्कर्म जो आरम्भ भए व्यक्तिहरूले आफ्नो भावना तथा सङ्कल्प अनुसार वेदोक्त कर्म एवं